बोल्नु। यस भाइहरू चाहिँ दोलाल घाटको आज लोकल माछा आउँदैछ।
मलाई लाग्यो कराउनु
जाइरा भाइ लिन गइराखेको छ, उसलाई टक्क पिकअप हान्नलाई गइराखेको छ। हाम्रो मेरो पूर्व साथी आउँदैछ, त्यहाँबाट आउँदैछ भाइ।
कति यसले स्टार्टै गरे जस्तो क्या भिडै।
लिन आइरहेको छ, त्यो तल चल गाडीसम्म जानुपर्ने भयो क्या।
भिडियोमा चाहिँ यो बढी बोल्छ, चट्किने।
ल दाइ बोल्नु ल।
चोकिन्छ त थाहै छैन रे बर यार, कहाँ छ त त्यो मान्छे? खोइ उ त्यो हो त, त्यो पर आउँदै गरेको हो त, होइन जस्तो छ त यार त्यो।
देखाएको अब यहाँ हालिदिन्छु धेरै।
हेलो हेलो
यतै भेटिदिएको घुमायो ल, घुमायो, बाइक आयो।
ल माछा लिएर त यता पो आइरहेको रहेछ त यार। ल हामी खोजेको खोजे, ओ हामी चाहिँ यता खोजेको खोजे। ल बस्नु बस्नु, यहाँबाट देख्छु मैले।
के छ?
ल भेट्यौँ।
ल
एकदम बिहान भएर घर गएको थिएँ म।
हो र,
दुई दिन त सुत्या सुत्या भयो नि, के गर्नु।
ल
दोलाल घाट देखाउनु भएको छ हाम्रो पूर्व तामाङ, देखाइदियो।
ल मलाई माछाको क्वालिटी
माछा देखाउन।
माछा त भेट चाहिँ भएन, सानो र ठुलो आलो हेर्नु सुकाइदिएको यो।
ल के सुकाएर ल्याएको?
माछा लिएर आउनु भएको रहेछ उहाँले दोलाल घाटको सुकाएर।
किलो चाहिँ 200
Oh my god,
ठिक छ ठिक छ ठिक छ, यो त
पुग्छ होइन?
nice nice nice.
बढी नै हुन्छ यो।
अब अहिले ठुल्ठुलो पर्ने गाह्रो भयो क्या, अनि त्यो निम्बु पनि पकाउनु थालेको छ।
ठिक छ ठिक। माछाको क्रेजी फ्यानहरू भयो नि त हामी त।
अनि यता के छ?
आमामामा, दोलाल घाटको माछा ओ भिडियोमा देखाएको अवस्था। यसलाई त कहाँ टाइम लाग्छ नि सुक्नलाई, कस्तो भनिदिरहेको।
निम्बु कहाँ गयो?
मसिनो क्वालिटीको यतिको त ठुलो हो नि।
यी हाम्रा पुरै कसरी पार्छु भुरा बल्छीमा।
निम्बु
ए निम्बु,
निम्बु निम्बु।
ए निम्बु पनि आएको रहेछ त यार।
निम्बु निम्बु आम्बो, this is real निम्बु।
निम्बु ल साथमा निम्बु
छ्याङ गर्छन् केटाहरूले ल्याङ।
दुध राख्नु भने ततैदेऊ बाबु ल यो यसलाई के लाऊँ त राम्रोसँग, त्यति ठुलो माछा पाइँदैन क्या अझ, कति मसिनो त। यसलाई हल्का फ्राई गर्नु ग्रेभी गर्नलाई। माछाको रेसिपी। ल लसुनहरू के लाऊँ त, लसुन खोइ भाइ? ल लसुन छिलौँ, लसुन तामा दामी हुन्छ नि त, तामा टक्क हाल्दा अमिलो अमिलो। अलिकति कम रहेछ नुन। ल तयारी भयो माल त।